मैले किडनी पनि बेचेको थिएँ, मेरो कोठा भाडा तिर्नु नपुगेर 5 लाखमा बेचेँ। त्यो पैसा न यता न उता भयो। मेरो छोरी
नरो बहिनी, नरो नरो नरो।
पछि पाल्छ होला। चामल थिएन, यी बच्चाले साथीभाइले के खान्छ त्यही माग्छ। मम्मी उल मासु खान्छ भन्छ, कोही खेर कोही खेर बिस्कुट खायो भन्छन् यो बच्चाले। मैले कहाँबाट ल्याउनु? ठुलो बाबु अब कोठामा जान्छ, हेरिरहेको छ बच्चाले। म त हतार हतार थुनिदिन्छु त्यो कोठामा पनि यसलाई। भोलि पर्सि पैसा कमाएर खाउँला है छोरी भन्छु। फेरि यसले भन्छ मेरो बाबा खै भन्नुहुन्छ, म कहिले छोडेर गयो भन्दिनँ, विदेश पैसा कमाउनु जानुभयो भन्छु। उसको साथीहरूलाई पनि भन्छ मेरो बाबाले कति पैसा कमाएर ल्याउँछ नि म पनि किन्छु भन्छन्। त्यतिखेर मैले खास गरी एउटा किडनी बेचेँ, किन कोठा भाडा तिर्नु सकेको थिइनँ मैले। मैले यो बच्चालाई पाएको थिएँ, एक्लै पाएको मैले। 10 बजीदेखि बेथा लाएर 12 बजीसम्म तातो पानीको भरमा 3 दिन त चामल नभएपछि के गर्नु, अरूसँग पनि कति माग्नु, कहिले पनि।
दर्शकवृन्द, कृषि प्रधान देशमा खान नपाएर जनताले मृगौला बेच्नुपर्ने अवस्था आउँछ भने हामी के स्वाभिमानी? हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ।
म चढेको बसपल्टो झापामा त्यही दिनदेखि यस्तो हालत भयो। कृष्ण बजगाई बहिनीले अहिले भर्खरै उहाँलाई हेरेर बनाएको जीवन कथाको यो गीत कृष्ण बजगाई र इन्द्राणीका सबै बहिनीको आवाजबाट तपाईँले आजको कार्यक्रमको कथा व्यथा सुनिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ इन्द्राणीमा हुनुहुन्छ। हामी सेवा सन्देश र मनोरञ्जनका साथ निरन्तर तपाईँको साथमा छौँ। प्रत्येक दिन हामी कहाँ सयौँ बिरामीहरूको लाइन लाग्दछ। त्यतिमध्येबाट हामी कोही व्यक्तिलाई छनौट गरेर मुद्दै उठाउँछौँ, कसैलाई हामी सपोर्ट गर्छौँ भने जति सबैलाई सक्दा पनि सकिन्न। एउटा कार्यक्रमका माध्यमबाट दीक्षा तामाङ बहिनीले मलाई महिनौदेखि फोन गर्नुहुन्थ्यो। हुन त त्यस्ता हजारौँ फोन गर्नुहुन्छ, उहाँलाई बोलाउनु भएछ, मलाई बोलाउनु भएछ भन्ने पनि कति हुनुहोला। मलाई भगवान्ले त्यस्तो थाहा दिनुहुन्छ, जति मैले फोन गर्दाखेरि अलि मनदेखि आउनुहोस् भनिहाल्छु, त्यस्ता मान्छे साह्रै पीडित हुन्छन्। हिजो बिहान पनि हामी बनेपा पुगेकोमा त्यस्तै थियो। आजको लिस्टमा दीक्षा हुनुहुन्छ, उहाँको बारेमा कुराकानी गरौँ। साना दुईटा जुम्लिया छोराछोरी, एउटा हातै गुमेको अर्को खुट्टा गुमेको, यो जिन्दगी ल्याएर यहाँ इन्द्राणीसम्म आउनुभएको छ। सायद रुँदा रुँदै उहाँको आँसु सकिएर होला। एकछिन उहाँसँग कुराकानी गरौँ। र उहाँले मलाई भन्नुभएको थियो, चामल किन्ने पैसा पनि छैन, खाना पनि भोकै रह्यो कृष्ण दाई भनेर उहाँले पटक पटक फोन गरिराख्नु भएको थियो। बहिनी नमस्कार,
नमस्कार सर।
भन्नुहोस् त आज इन्द्राणीमा हुनुहुन्छ,
नमस्कार सबैजनालाई। धेरै दुःख पाएर आएको थिएँ, कृष्ण सरलाई भेट्नु पाएँ, धेरै खुसी लागेको छ मलाई।
कसरी लिनुभएको छ जिन्दगीलाई तपाईँले?
जिन्दगी त धिक्कार छ।
तपाईँको यो हात पनि छैन हो,
छैन।
यो खुट्टा पनि छैन, काम लाग्दैन होइन? सानो छोटो भए हो,
हजुर हजुर, यो पाङ्राले काम गर्दैन, त्यही भएर।
त्यही भएर। हजुरको माइती कहाँ थियो?
मेरो शङ्खसभा।
विवाह गर्नुभएको उदयपुरमा?
हजुर,
कति साल भयो विवाह गरेको?
4 वर्ष पुरा भएर 5 वर्ष हुनु आँट्यो लाग्यो।
कति भयो तपाईँ दुर्घटनामा परेको?
दुर्घटना चाहिँ यो बच्चा 2 महिना पुरा भएर 3 महिना लाग्दा दुर्घटना भएको थियो। उसको बुवालाई दुर्घटना भयो भनेपछि उहाँले छोडेर जानुभयो।
के भन्नुभयो, कहाँ हुनुहुन्थ्यो र उहाँ?
उहाँ काटारीमै हुनुहुन्थ्यो, काटारीमै छु भन्नुहुन्थ्यो, तर कहिले सम्पर्कमा आउनु भएन उहाँ।
बच्चा जन्मिएपछि कहिले देख्न आउनु भएन?
म भक्तपुरमा बसेको थिएँ, मेरो 7 महिनाको बच्चा यो।
दुईटा जुम्लिया बच्चा जन्मिए, कहाँ जाँदा भेट भयो तपाईँको श्रीमानसँग भन्नुहोस् त?
हजुर, एक
कसरी भेट भएर विवाह भएको थियो?
साथीले नम्बर दिनुभएको रहेछ मेरो, त्यतिकै त्यतिकै कन्ट्याक्ट भएर त्यसमै नै बिहे भएको हाम्रो।
विवाह कहीँ गर्नुभयो कि सँगै बस्नुभयो मात्रै, पछि छोडेर जानुभयो?
मन्दिरमा गरेको थियौँ हामीले, दक्षिणकाली।
कुन मन्दिरमा? दक्षिणकाली गएर गर्नुभयो होइन?
हजुर,
अनि कति महिनासँगै बस्नुभयो,
3-4 महिना बस्यौँ, त्यहाँबाट बस्यौँ न, छोडेर जानुभयो उहाँले।
छोडेर जानुभयो? कता जानुभयो?
उहाँको घर जानुभयो होला नि उहाँ त, अब काटारी नै भन्नुहुन्थ्यो।
कहाँ हो घर भन्नुहुन्थ्यो भन्नुहोस् त? तपाईँ जानुभयो कहिले कटारी?
उसको घर पनि देखेको छैन, गएको पनि छैन।
ऊ कसको छोरा हो भन्ने थाहा छ कि नै? बुवा आमा समेत थाहा छैन है?
हजुर, फोटो चाहिँ थियो।
फोटो थियो। अनि उनका आफन्तले यो फोटो हुने मान्छे हाम्रो हो भनेर तपाईँलाई कसैले नजिकको मान्छेले भनेका थिए?
हजुर, कसैले भन्नु भएन, यो त 3-4वटा बिहे गर्ने मान्छे हो भन्नुभयो, त्यति नै।
ए, अरू पनि बुढीहरू थिए अरे?
लगभग उहाँले 3टा बिहे गरिसक्नु भएको रहेछ मभन्दा अगाडि।
तपाईँ यस्तो कथा व्यथा लिएर आउनुहुन्छ, अब मैले दिने केही होइन बहिनी, संसारभरिका दर्शकले देखिराख्नु भएको छ, तपाईँ आफ्नो कुरा आफै राख्नुहोस् होइन, के भन्नुहुन्छ दर्शकलाई?
मैले नानी 7 महिनामा पाएको थिएँ। अब साथीहरू पनि मिल्दो थिएन, छाप्रो बासीमा बसेको थिएँ, कोठा भाडा पनि तिर्न सक्दिनँ थिएँ। घरपेटी बुवाले किचकिच गरेको गरेको निस्की निस्की भन्नुहुन्थ्यो। अनि मैले 3-4 ठाउँ चाहिँ लुगा धुन्थेँ। बिहान 5 बजी उठ्थेँ, नानीहरूलाई दुईजनालाई बन्द गर्थेँ। 5 बजी म गएर 8 बजी आउँथेँ, जाउलो खुवाइदिन्थेँ। जाउलो खुवाएर फेरि 12 बजी आउँथेँ। 12 बजी आएर फेरि त्यही जाउलो खुवाइदिन्थेँ। फेरि आएँ, दुधले अलिक पुग्दैन थियो बच्चाहरूलाई, धेरै गाह्रो भएको थियो।
पहिला तपाईँको दुर्घटनामा नपर्दाको कुरा,
हजुर, दुर्घटनामा नपर्दा मैले सिमेन्टीको भारी बोक्थेँ भक्तपुरमा, यस्तै हातमा
यस्तै हातले यही हात र यही खुट्टामा सिमेन्टीको भारी बोक्नुहुन्थ्यो।
बोक्थेँ। 2 महिना बोकेको थिएँ। त्यहाँबाट अलिक म पनि बिराम भएँ। अब खानाको केही टुङ्गो थिएन हाम्रो, अब त्यही त हो। अनि पछि पछि चाहिँ अरूले काममा एकजना दिदीलाई काममा लगाइदिनु न लगाइदिनु भन्नुभयो। मैले आश गर्दा गर्दा अब धेरै भएन, आफै काम खोजी हिँडेँ। 3-4 ठाउँ लुगा धुने पाएँ, कोहीले 2000, कोहीले
अनि कसरी धुनुहुन्छ त एउटा हातले लुगा भन्नुहोस् त?
सबै काम सक्छु म। एउटा गोरु जोत्नु सक्दिनँ, धान रोप्नु सक्दिनँ, सबै सक्छु।
एउटै हातले।
अहिले पनि गरिराखेकै छु मैले काम। कोठा भाडा त तिर्नु पऱ्यो नखाइ नखाइ पनि। अस्ति मधु पाण्डे सरले 10,000 दिनुभएको थियो, उहाँले सहयोग गर्नुभएको थियो, तर घरपेटीले कोठा भाडा दिनु दिनु भनेर त्यही 10,000 पनि लानुभयो, 1 रुपियाँ पनि राखेन।
तपाईँले अस्ति कहिले मैले खानै खान पाएन भनेर फोन गर्नुभएको थियो नि,
हजुर, चामल थिएन, अब पैसा भए पो त त्यो काम गर्नेबाट एकजना दिदीले दिनुभएको थियो चामल, धेर त दिनु भएन, 2 छाक दिनुभएको थियो।
आजदेखि चाहिँ छैन बेलुका के खाने, त्यही भएर
ठिक छ, आज त यहाँ आउनु भएको छ होइन। के लाग्छ यस्ता छोराछोरी बनाएर छोडेर जाने श्रीमानलाई यो कार्यक्रम मार्फत के भन्नुहुन्छ?
के भन्छु र स्वार्थी जस्तो लाग्छ। छोरा मान्छे कुनै कुनै भगवान् हुन्छन्, अब धेर जसो स्वार्थी नै हुन्छ। मेरो जस्तो हालत चाहिँ नहोस्।
अनि नचिनिकन माया प्रेममा पर्छन् नि, त्यस्तालाई तपाईँ जस्तै नचिन्नुभयो, नदेख्नुभयो, न घर कहाँ हो न थर के हो भन्ने थाहा नै नपाइकन साथीले फोनको भरमा तपाईँले विश्वास गर्नुभयो नि, तमाम यस्तो विश्वास गर्नुभएको छ। त्यस्तो विश्वास गर्नेहरूलाई के सन्देश दिनुहुन्छ तपाईँको जीवनबाट?
मेरो त यस्तो हालत भयो भने खास गरी छोरा मान्छेहरू विश्वास नगर्नु जस्तो लाग्छ मलाई त।
के भन्थे पहिला विवाह गर्ने बेला?
खुसी दिन्छु भन्नुभएको थियो हात खुट्टा भइन्जेलसम्म। जब हात खुट्टा भएन त्यहाँबाट छोडेर जानुभयो उहाँ। हात खुट्टा हुँदा चाहिँ राम्रो हेर्नुहुन्थ्यो।
दर्शकवृन्द, यो संसार यस्तै छ। हामी मानिसको कुरा गरिरहेका छौँ, प्राणी जातिको सर्वश्रेष्ठ चेतनशील प्राणी मान्छे भन्छौँ, तर मान्छेमा पनि कति राक्षसीपन छ यहीँबाट थाहा हुन्छ। जब कुनै मानिस सुख खुसी र राम्रो हुँदा सङ्गत गर्दछ, जब दुःख पर्यो अप्ठ्यारो पर्यो यसरी तर्किन्छ। ऊ त्यहाँ पर विक्रम सुनारको जोडी छ। विक्रम भाइलाई मैले जब इन्द्राणी मार्फत देखाएँ, उहाँको त्यो दुःख देखेपछि एकजना बहिनीले आएर उहाँलाई जीवन नै दिनुभयो। यता केदार भट्ट दाई पनि आज त्यस्तै जोडी छ। केदार भट्ट दाई त्यस्तै अपाङ्ग हुनुहुन्थ्यो। उहाँको जीवनसङ्गिनी तनहुँ दमौलीबाट केदार भट्ट दाईको दुःख देखेर सघाउन आउनुभएको, उहाँले छोड्नै सक्नु भएन, उहीँ सेवा गरेर बस्नुभयो। अर्कोतिर उहाँ आफै दृष्टिविहीन हुनुभयो पछाडि रोग लागेर। हेर्नुहोस् त, यहीँनिर यति फरक छ। दीक्षाको श्रीमानले उहाँको जवानी देखेर माया प्रेम बसाल्नुभयो, 3 महिनामै गर्भवती बनाएर छाड्नु भएछ। यति राम्रा छोराछोरी छन्। अर्को बच्चा पनि ल्याउनु भनेको थिएँ, उहाँलाई निकै बिरामी भएका कारणले ल्याइन आज भन्नुभयो। यति धेरै बिरामीमा भगवान्ले मलाई पनि त्यो शक्ति दिनुभयो। कति बिरामी हुन्छन्, तीमध्ये मैले देखेर होइन नदेखेर भित्रै आत्माले छनौट गरेर ल आज तपाईँको पाली भन्छु। यहाँ बाहिर हेर्नेहरूले पक्ष गर्छन्, ऊ यो पक्ष हुन्छ, तर मलाई भगवान्ले त्यो शक्ति दिएकोमा भगवान्प्रति पनि म नतमस्तक छु। आज साँच्चै पीडित मान्छेलाई मैले बोलाएको छु। हिजोको पनि त्यस्तै, जहिले पनि त्यस्तै पर्छ, त्यसकारण विश्वास गर्नुभएको छ। यो इन्द्राणी मानव तीर्थस्थल हो। यति राम्रा छोराछोरीको आमालाई कति दुःख होला। म लुगा पनि धुन्छु, सबैका चारवटा घरमा लुगा धोएर म खान्छु भनेर एउटा हात हुनेले र एउटा खुट्टो हुने बहिनीले भनिराख्दा एमसिसी पास गरेर देशको दलाली गरेर खाने ती दलाल सरकारका शासकहरूलाई म खेद व्यक्त गर्दछु। हेर्नुहोस् त, काम गर्न त यसरी पनि त सकिँदो रहेछ नि खानको लागि त, आधार बनाइदिएपछि। त्यसकारण पराईको भरमा गएर आज जनता ऋणै ऋणमा छन्। यो दीक्षा पनि 40,000 ऋणमा हुनुहुन्छ, म पनि त्यहीमा छु। यो देशको दलाल तस्कर र भ्रष्ट अरबौंको भ्रष्टाचार गर्ने पनि त्यहीमा छ। मलाई भन्न मन लाग्छ यो देशमा सांस्कृतिक क्रान्ति जरुर छ। 2043 जनाको नामेरुल थियो। भक्त देवाजी रिसाउँदै हुनुहुन्थ्यो, यत्रा नाम छन्, तपाईँले कहाँबाट बोलाउनुहुन्छ, भित्रबाट ज्याक लाएर भन्नुहुन्थ्यो। तर मलाई भित्रैदेखि उहाँलाई बोलाउन मन लाग्यो, मैले बोलाएँ। तपाईँहरूलाई पनि लाग्ला कृष्ण दाईले त्यसै पालो मिच्नुहुन्छ भन्ने। हेर्नुहोस् त, मलाई त्यस्तै खालको हुन्छ। र यो बहिनीलाई, यी साना छोराछोरीलाई तपाईँको अवस्थालाई हेरेर धेरैले सहयोग गरिदिनु होला। 98 41 48 98 35मा कति रुवाउने, नरुनु होला बहिनी भन्दा भन्दै पनि उहाँले आँसु झारिहाल्नुभयो। मलाई अब यहाँ आइसकेपछि कोही रुन नपरोस् जस्तो लाग्छ। तर समाज पनि भावनात्मक छ। गीत गाउँदा पनि उच्छृङ्खल गायो भने धेरै भाइरल बन्छ, तर यहाँ यस्तो खालको पनि धेरै रोइ चिच्याइ गरेकाको मात्र बढी आउँछ, तर खास तरिकाले कुरा राख्दा आउँदैन। त्यसकारण रुनु, बच्चा पनि चिच्याएपछि दुध खान पाउँछ भने जस्तै यहाँ चिच्याउनु पर्ने अवस्था आएको छ। कतिले भन्लान् यो आँसुको व्यापार जस्तो भयो पनि भन्लान् कतिलाई। हेर्नुहोस् त मानिसका जीवनशैली कस्ता छन्। बहिनी अन्तिममा के भन्नुहुन्छ भन्नुहोस् त, ती आँसु नझार्नुहोस्। अब सानो छोराछोरी पढ्छन् कि पढ्दैनन्?
मेरो नानी एलकेजी पढ्नुहुन्छ।
कसले पढाइदिन्छ सहयोग? नरौ नानी, नानी रुन लाग्यो।
मधु सरले सहयोग गर्नुहुन्छ। मधु सरले नै पाण्डे
मधु के? मधु पाण्डेजीलाई जोरदार ताली दिउँ, जसले सपोर्ट गर्छ त्यस्ता मान्छेलाई हामी धेरै।
गणेशस्थानमा।
मधु पाण्डे, गणेश थान 10, शिवपुरी टोखा। तपाईँको श्रीमानको फोटो छ?
घरमा छ, यहाँ त छैन।
मोबाइल पनि उहाँको त्यस्तो छ। अब यस्तो मोबाइल छ कहाँबाट?
मेरो त मोबाइल पनि छैन, यो पनि दिदीको लिएर मागेर लिएको।
ए मोबाइल नै छैन। अनि तपाईँले भाडासाडा कसरी तिरिराख्नु भएको छ? त्यही लुगा धुनुहुन्थ्यो पहिला। कति महिनाको भयो भाडा नतिरेको?
अहिले भाडा नतिरेको 3 महिना भयो।
कति छ भाडा?
4000 छ। कोठा धेरै चुइन्छ, त्यो पनि यस्तो यस्तोमा कार्टुनहरू राख्नुपर्छ, चिसो धेरै आउँछ।
हो,
ग्यास चाहिँ अस्ति सिद्धिएको थियो, त्यही मधु सरले फेरि यता लुगा धुनु जाऊ अनि धोएर उ गर्नुहोस् भन्नुभयो र फेरि लुगा धोएर ग्यास चाहिँ जोडेँ। एकपल्ट चाहिँ साथीकोमा गएँ। अब बालबच्चा सानै थियो, भोक लाग्यो भोक लाग्यो भन्छ। दसैँमा पनि अब धेरै गाह्रो थियो। अनि यिनीहरूले पनि साथीले जे खान्छ त्यही माग्छ, धोका थुनेर धेर जसै राख्छु मैले।
दर्शकवृन्द, सरकारी कार्यालयमा जाउँ, एनजिओ आइएनजीमा जाउँ, त्यहाँ विभिन्न लेखापढी हुन्छ, त्यहाँ विभिन्न खालका अप्ठ्यारो जटिलता छन्। तर यहाँ मानिसको कुनै नागरिकता खोजिँदैन, केही हुँदैन। हुन त यो देशमा नागरिकता खोजेर के अर्थ? माया गुरुङ जस्तो नेपालकै सुप्रसिद्ध कलाकारले 61 वर्षमा नागरिकता पाउने देश, झन्डै 15-20 लाख विदेशीले एकै वर्ष शासकलाई फकाएका भएर नागरिकता पाउने देश, हामी त्यस्ता भएका छौँ। मलाई सरकारका कुनै निकायले गाली पनि गर्लान् कणेल छुच्चो छ भनेर। तपाईँ आएर सधैँ इन्द्रेणीमा बस्नुहोस्, कति कन्पारो तातेर आउँछ यी जनताको दुःख देख्दा। र बहिनी, तपाईँको 3 महिनाको भाडा पनि तिर्नु होला, अरू 8,000ले तपाईँको जे जे किन्नु होला, मैले 20,000 दिएँ, लौनुहोस्।
कृष्ण कर्णलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले कृष्ण कर्ण जस्तो भगवान् दाइ पाएँ मैले। सायद म अनाथको बच्चा, मम्मी बुवा पनि छैन।
तपाईँको मम्मी बुबा पनि हुनुहुन्न।
माइदीपमा पनि धेरै दुःख पाएको थिएँ। म स्कुल जान्थेँ, एक हप्तामा एक दिन मात्रै पठाउनुहुन्थ्यो, जाँड रक्सी मात्रै पकाउनु लाउनुहुन्थ्यो। लगभग 4 बजीदेखि उठाएर घर लिपेर 1 घन्टासम्म घर लिपेर गोरु जोत्नु जानुपर्छ 9 बजीसम्म। गएर पनि कहिले पनि राम्रो गर्नु भएन मम्मीले। बुवाले मात्रै माया धेरै गर्नुभएको थियो। बुवा खसेर जानुभयो। अहिले निजी खुजी गर्दैन, खोज्नुहुन्न उहाँहरूले। काम गरेन भने तातो पानीले खनाइदिनुहुन्छ, पिट्नुहुन्छ। त्यस्तो गर्नुहुँदा मैले घर छोडेर हिँडेको 15 वर्षमा त्यहाँबाट कहिले फर्केर गएको छैन। तातो पानीले पनि जलाउनु भयो।
हेर्नुहोस् त, यो कति दुःखको कुरा छ दर्शकवृन्द। आमाले हो,
हजुर, मैले त आफ्नै आमा मान्छु। आफ्नो आमा नभए पनि पाल्ने आमा त हो नि, आफ्नै आमा त। अहिलेसम्म म कहाँदेखि लिएर पाल्नुभयो, संसार देखाउनु भयो, भाग्यमा जे लेख्यो त्यही भोगेँ। मेरो बच्चा छ, म कहिले जिन्दगीदेखि हार खान्न। मैले भनी सोचेको थिएँ। म काठमाडौँ छोडेर आएँ, मैले राजेश हमालको घर पनि पुगेको थिएँ। एकजना दाइले लानु भएको थियो, तर म उसको श्रीमतीलाई मात्र भेटेँ, कहिले हमाललाई भेटिनँ। एउटै फिल्म निकाल्छु भन्ने मेरो सपना थियो। मैले सायद किडनी पनि बेचेको थिएँ, मेरो कोठा भाडा तिर्नु नपुगेर 5 लाखमा बेचेँ। त्यो पैसा न यता न उता भयो। मेरो छोरी
नरो बहिनी, नरो नरो नरो।
पछि पाल्छु होला।
दर्शकवृन्द, यहाँ पार्टीहरूका नाम निर्वाचन आयोगमा जाँदा एउटा भित्ताभरि अटाइसक्दैनन्। पदका लागि सबै पार्टीहरू सबै अस्तित्व र इमान बेच्दछन्। प्रदीप गिरी जस्तालाई पाखा लगाउने यो देश वास्तवमा असल असल नेतालाई लखेटुवा लगाउने दलाल तस्कर र बदनामीहरूले एक छत्र गर्ने देश। मलाई दुःख लाग्छ, वीर पुर्खाको देश भनेर हामी भन्थ्यौँ, हुतियारा स्याल र बदमासहरूको देश भइसकेको छ बिस्तारै। इन्द्रेणीमा आउने प्रत्येक मुद्दाहरू हामी यसरी हेर्छौँ। कसैलाई लाग्ला कृष्ण कणेल अति बाठो हुन्छ, तर दुःख लाग्छ। म रात दिन मेरो लागि पनि मैले समय छुट्याएको छैन। आज हाम्रा सम्मानित व्यक्तित्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्माजी पनि अगाडि आइसक्नु भएको छ, उहाँले हेर्नु भएको छ। सायद म नभएको भए विक्रम सुनार भाइको भने यो चम्किलो अनुहार हुने थिएन। म ग्यारेन्टीका साथ भन्छु, नेपाली लोक संस्कृतिको मौलिकता पनि हुने थिएन। आज हेर्नुहोस् त, मैले मानव तीर्थस्थल भनेको छु। 300 रोपनी बिघा जग्गा दिनुहोस् लुम्बिनीमा, वरिपरि बार लगाउँ, जेलका कैदीहरू ल्याएर त्यहाँ राखौँ, अपाङ्ग मैत्री अस्पताल, अपाङ्ग मैत्री वासस्थान, विद्यालय, अपाङ्ग मैत्री तालिम केन्द्र बनाउँ। तपाईँको केही चाहिँदैन। यहाँ बग्रेल ती मानव अधिकारवादी समाजसेवी भएर चाउचाउको पोको बोकेर फोटा खिचाउनेहरू बढी भए, तर यस्ता समस्यामा हेर्नुहोस् त, एउटा मधु पाण्डे सर बाहेक उहाँले मृगौला बेच्नु परेछ।
हजुर,
हेर्नुहोस् त, उता घरमा आमाले पानी तताइदिएर यस्तो गर्नुभयो, उहाँ त्यस्तो आमालाई पनि सौताने आमा भन्ने शब्द निकाल्न चाहनुहुन्न। यही वर्ष मैले 4वटा बच्चालाई राम्रो राम्रो प्रतिभा भएकोलाई मैले आफैले पढाउँछु भनिसकेँ हिजोका मितिसम्म। सायद तपाईँ महिनाको भाडा 12 25 60 हुन्छ, त्यो भाडा म तिर्दिउँला। आज मैले 3 महिनाको भाडा दिएर पठाएको छु, होइन? र अरू पनि हेरेर सेयर गरिदिनु होला तपाईँसँग। तपाईँ विदेशमा बस्नेलाई त म भगवान् मान्छु, जसले खाइ नखाइ यति दुःख गर्नुहुन्छ। त्यसकारण बहिनी नरुनु होला। यो खबर सुनेपछि राजु तामाङ भाइ तपाईँ पनि मर्नै पर्छ, हामी पनि मर्नै पर्छ। तर श्रीमती त तपाईँलाई अर्कै राम्री पाउनुभयो होला, मनै परेन अरे।
हेर्नुहोस् त, यति राम्रा छोरीहरू छन्, उनको लागि त केही गर्नुहोस्। यदि कसैले सहयोग गरिदिनुहुन्छ भने यी बालबच्चाको लागि तपाईँहरू केही गर्नु पर्दैन। कुनै पनि बोर्डिङ स्कुल अथवा त्यस्तो राम्रो स्कुल छ भने यो नानीलाई त्यो स्कुलमा जागिर दिएर त्यहाँ खाना बस्न दिएर यी छोरीहरू पढाइदिनु भयो भने तपाईँलाई धेरै धन्यवाद छ भन्दै 1000 रुपियाँ तपाईँलाई पावल भाइले दिनुभयो। यसै गरी दुर्गा बिराईले 1000, छत्र साईले 1000 दिनुभयो, 3000 भयो। कान्छा श्रेष्ठजीले 1000 दिनुभयो। सुजिता कोइरालाले 500, टिका सानुले 1100, विशाखा भूषालले रु 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सुर्खेत बाबिया चौरकी मन्जु साईले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सूर्यमान गुरुङ उहाँले रु 5010 दिनुभएको छ, उहाँलाई जोरदार ताली। 5010। हेर्नुहोस् त, 12 एके 12, 12 2 24, 12 3 36। हेर्नुहोस् त, उहाँले त 12,000 कोठा भाडा तिर्न 3 महिनाको बाँकी थियो भन्नुभयो। मैले 20,000 दिएँ, अरू सबैले दिँदाखेरि 32,620 भयो। त्यसकारण पनि इन्द्रेणी मानव तीर्थस्थल हो भन्नुमा दुई मत छैन। यो सबैको हो। म भोलि मर्न नि सक्छु, तर यो आयाम र अभियान जोगाउनुपर्छ, म त्यही भन्दछु।
इन्द्रेणी टिमलाई सबैलाई नमस्कार मेरो। यत्रो धेरै सहयोग गर्नुभयो कृष्ण कर्णेल सरलाई नमस्कार मेरो। कृष्ण कर्णेल सरले इन्द्रेणी धेरै चलाउनु भयो। म धेरै धेरै म जस्तो मभन्दा पनि धेरै अभागी हुनुहुन्छ होला। म जस्तो अभागी त कोही पनि छैन जस्तो लागेको थियो, तर म इन्द्रेणीमा आएँ, अरू साथीहरूलाई देखेँ, धेरै दुःख लागेको थियो। अनि म कहिले अबदेखि म रुँदिनँ, हिम्मत गर्छु भन्ने मेरो सपना थियो।
पहिला इन्द्रेणी हेरेर
इन्द्रेणी हेरेर मेरो छोरी छ, सायद म पनि मेरो छोरीलाई पढाउँछु, ठुलो बनाउँछु, बनाएर म पनि कुनै दिन म पनि सहयोग गरौँला तपाईँहरूलाई। अहिले मलाई सहयोग गर्नुभयो, पछि म पनि सहयोग गर्नु सक्छु।
धेरै धन्यवाद छ। अप्ठ्यारो परेपछि मलाई फोन गर्नुहोला।
मेरो सपनामा सानै थियो, म राजेश आमालाई दाइ बनाउँछु भन्ने मेरो सपना पहिल्यै थियो। संसारको मान्छेले चिन्नुहुन्छ, भगवान् मान्छ नि त। एकपल्ट दिदीलाई लगेर गएको थिएँ, यहाँ त भिख माग्ने मान्छे कोही पनि छिर्नु दिँदैन भन्नुभयो। तर मैले सोचेको थिइनँ, मलाई सकेसम्म सके भने म फिल्ममा खेलिदिन्छु, मेरो दुःखको कहानीहरू म खेल्छु, मलाई एक रुपियाँ पैसा पनि चाहिँदैन, मलाई बरु एक महिनामा 1000 रुपियाँ दिए पनि कोठा भाडा तिर्छु भन्ने मेरो सपना थियो। बरु काम गर्छु म आफै नै मेरो बालबच्चालाई खुवाउँछु, आफै नखुवाई नखाई भने चामल थिएन। यी बच्चाले साथीभाइले के खान्छ त्यही माग्छ, मम्मी उल मासु खान्छ भन्छ, कोही खेर कोही खेर बिस्कुट खायो भन्छन् यो बच्चाले। मैले कहाँबाट ल्याउनु, ठुलो भए पो सानो छ, 4 वर्ष पुरा भएर अब 5मा टेक्थ्यो यो बच्चा। अरू साथीभाइले खान्छन्, अब अरू साथीभाइको त कुनै सबै त मान्छे एकै खालको हुँदैन नि त। अब कोठामा जान्छ हेरिरहेको छ बच्चाले, म त हतार हतार थुनिदिन्छु त्यो कोठामा पनि यसलाई। अर्को चाहिँ अलिक त्यति बोल्नु सक्दैन, यो चाहिँ बोल्छन्, मम्मी यसले चाहिँ के खाएको भन्छ, मलाई पनि किनिदिनु भन्छ, त्यसले त्यस्तो खाएको म चाहिँ किन नखानु नखानु भन्छ। भोलि पर्सि पैसा कमाएर खाउँला है छोरी भन्छु। फेरि यसले भन्छ मेरो बाबा खै भन्नुहुन्छ, म कहिले छोडेर गयो भन्दिनँ, विदेश पैसा कमाउनु जानुभयो भन्छु। साथीभाइलाई उसको साथीहरूलाई पनि भन्छ, मेरो बाबाले कति पैसा कमाएर ल्याउँछ नि म पनि किन्छु भन्छन्। त्यतिखेर मैले खास गरी एउटा किडनी बेचेँ, किन कोठा भाडा तिर्नु सकेको थिइनँ मैले। यो बच्चालाई पाएको थिएँ, एक्लै पाएको मैले। 10 बजीदेखि बेथा लाएर 12 बजीसम्म पाएको थिएँ यो बच्चालाई, 12 बजी नै पाएँ। साथीभाइले कसैले हेल्प गरेन, त्यतिखेर पैसा थिएन मसँग। तातो पानीको भरमा 3 दिन त चामल नभएपछि के गर्नु, अरूसँग पनि कति माग्नु, पसलतिर माग्दा पनि दिँदैन। त्यही भएर म कहिले मागिनँ। बच्चालाई जसरी भए पनि पाल्छु भनेर तातो पानी खुवाएँ, यसलाई पनि 2 दिन त खुवाएँ, दुधको चारो त पुगेन। त्यहाँबाट फेरि हिम्मत हारिनँ मैले। त्यहाँबाट मैले किडनी बेचेँ टिचिङ हस्पिटलमा। 5 लाखमा त मलाई त स्वर्ग जस्तो लागेको थियो, कति स्वर्ग लागेको थियो मलाई त। मेरो बालबच्चालाई खुवाउँदा खुवाउँदा सिद्धियो त्यो पनि। बच्चा बिराम भइरहेको छ, आफूलाई औषधि खानुपर्छ, धेर जसो मैले औषधि खानुपर्छ। त्यही भएर कोही खेर भक्तपुरमा राम्रो साथी पाइनँ कहिले पनि।
दर्शकवृन्द, कृषि प्रधान देशमा खान नपाएर जनताले मृगौला बेच्नुपर्ने अवस्था आउँछ भने हामी के स्वाभिमानी? हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ। यो कार्यक्रम हेरेर तपाईँसँग पैसा छैन भने सेयर गरिदिनु होला। सेयर नै तपाईँको करोडौँको सहयोग हुनेछ। जसले सहयोग गर्नुहुन्छ 9841 48 98 35 मार्फत तपाईँ सहयोग गर्नुहोला। इन्द्रेणीको अनुरोधमा अपाङ्ग केदार भट्टको व्यवस्थापनको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत प्राप्त भएको रकमको विवरण यस प्रकार छ।
डिबी वाग्लेको नेतृत्वमा भुटान चिराङ हाल अमेरिकाको आइओवा सिटी डेसमोन्सबाट सबैबाट एकमुष्ट 34,000 पठाउनु भएकोमा इन्द्रेणीको लागि 10,000, धुर्मुस सुन्तले फाउन्डेसनको लागि 10,000, गौशाला गाईको लागि 4,000, केदार भट्टको लागि 4,000 र बाँकी 6,000 मृगौला पीडितको लागि दिनुहोला भन्नुभएकोले सबै विवरण गौशालाको रकम गाईको लागि रकम हस्तान्तरण गर्ने लिस्टमा हामी सबैको नाम हेरेर पढेका छौँ। उहाँलाई जोरदार ताली। खेतनाथ भट्टराई सिन्धुपाल्चोक हाल कुवेतबाट 5,682मा 682 इन्द्रेणीको लागि राखेर बाँकी 5,000 केदार भट्टको परिवारको लागि दिनुहोला भन्नुभएको थियो। त्यो रकम आज ल्याएका छौँ। जोरदार ताली। उमेश खनाल र निलु ढकाल क्यामेन्टो क्यालिफोर्निया अमेरिकाबाट 50,000 पठाउनु भएकोमा नेपाल स्नेहिकाको लागि 10,000, इन्द्रेणीको लागि 10,000 राखी बाँकी 30,000 केदार भट्ट नन्दा सिंहको लागि 15-15 हजारका दरले बाँडेर दिनुहोला भन्नुभएको छ। त्यो पैसा पनि आज ल्याएका छौँ। जोरदार ताली। आज हामीले जम्मा 24,000 पैसा केदार भट्टका लागि दिँदैछौँ भने यसभन्दा अगाडि पटक पटक गरेर 26,08,222 रुपियाँ हामीले केदार भट्ट परिवारलाई दिइसकेका छौँ। उहाँलाई जोरदार ताली। र यो 4-5 वर्षको अन्तरालमा केदार भट्टको त जति पैसा दियौँ सबै परिवारै अपाङ्ग, परिवारै यस्तो बिजोगको छ। श्रीमती दृष्टिविहीन, बहिनी अपाङ्ग, आमा अपाङ्ग, केदार भट्ट आफै अपाङ्ग। हेर्नुहोस् त, ल्याएर एउटा संस्थामा राख्थे, संस्थामा पनि दलाली गरेछन्, उहाँको भएको 8-9 लाख रुपियाँ लिए भनेछन्। त्यसपछि फेरि उहाँ फेरि शरणमा इन्द्रेणीमा आउनुभयो। अहिले हात्तीवनतिर बस्नु भएको छ। मलाई सधैँ भेट्न जान फुर्सद पनि छैन, यस्ता हजारौँ बिरामीहरू छन्। कस्तो चिन्ता लाग्छ, गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, तर पनि बेला बेलामा स्थायी रूपमै सहयोग गरिराख्ने तपाईँ भगवान रूपी दर्शकले पटक पटक सहयोग गर्नु पाइएछ। 24,000 छ है दाजु। के भन्नुहुन्छ केदार दाजु?
नमस्कार सबै सहयोगी, यो अहिले जति हजुरहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो अपाङ्ग परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँभन्दा अगाडि पनि हजुरहरूकै सहयोगबाट हामी आजसम्म 5 वर्षसम्म बाँचेका छौँ। इन्द्रेणी परिवार कृष्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै सहयोगबाट आजसम्म हजुरहरूले हामीलाई इन्द्रेणी मार्फत पठाइरहनु भएको छ। हामी यस्तो अवस्थाका छौँ। अब हजुरहरूलाई पनि कति गुहार्ने, हामी चाहेर पनि केही गर्नै सकेनौँ। हामीलाई परिवारको पनि साथ सपोर्ट केही पनि भएन, गर्ने कोही पनि भएन। आएका पैसाहरू कोठा भाडा तिर्दैमा खाँदैमा हामीलाई ठिक्क छ। हजुरहरू भगवान्हरू धेरै मनकारी हुनुहुन्छ। आजसम्म खाइ नखाई रगत पसिना बगाएर हामीहरूको लागि पठाउनु भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब भोलिका दिनहरू पनि हजुरहरूकै सहयोगको आशा भन्दा सिवाय हाम्रो केही पनि छैन। अहिलेसम्म सरकारको तर्फबाट केही पनि पाउन सकिएको छैन। सर नभएको भए, इन्द्रेणी नभएको भए आजसम्म यत्र दुखी अहिलेसम्म बहिनी, त्यो बहिनीको दुःख पनि हामीले सुन्यौँ। हाम्रा दुःख हजुरहरूले पहिले सुनिसक्नु भएको छ। यस्तै दुःख धेरै धेरै नेपालीहरूमा छ। कतिलाई सहयोग गर्ने, कतिलाई उ गर्ने, देख्ने तमाम हजुरहरू दङ पर्नुहुन्छ होला। अब के भन्नु मैले, भगवान् रूपी हजुरहरूलाई चाहिँ सबैलाई सहयोग गर्नुहुन्छ, सहयोग गरिदिनु होला भन्ने आशा राख्दै सबैलाई नमस्कार भन्न चाहन्छु।
घर भाडा तिर्दैमा हैरान भएको छु। आमा बिरामी भएर ल्याएको सर, अब कसरी धान्ने म हेर्नु, अब यस्तो आँखा देख्दिनँ। उहाँको स्याहार गरौँ कि बहिनीको स्याहार गरौँ कि, आमा लडेर रक्ताम्य भएर आएर हस्पिटलमा ल्याएर भर्ना गरेर अस्ति लिएर गएको, कोठामा लिएर गएको छु। उहाँलाई फेरि स्याहार गर्दा म अन्धकारको छु, म बोकेर लान नि सक्दिनँ, उठाउन नि सक्दिनँ आमालाई। अब टोइलेट लैदिनुपर्छ ल हेर्नु, अब कसरी लैजाने हो मैले, म आँखै देख्दिनँ। म उता भित्तामा ठोकिन पुग्छु, उता सिलिन्डर बाटामा राखिदिए त्यतै ठोकिन पुग्छु, उचालेर टोइलेट लानुपर्छ आमालाई, सक्दिनँ। बहिनीलाई नि त्यस्तै बोकेर लानुपर्छ, बहिनीलाई झन् बोकेरै उचालेर लानुपर्छ, उसलाई उचाल्न नसकेर घिसार्दै लान्छु टोइलेट। अब के गर्नु घिसार।
हेर्नुहोस् त दर्शकवृन्द, इम्मा नै हाम्रो दीक्षाको बुढाले छोडेर जानुभयो, तर उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको परिवारै अपाङ्ग, तर उहाँ त्यतिखेर दृष्टिविहीन हुनुहुँदैन थियो। उहाँलाई सहयोग गर्न आउनुभयो, देख्दाखेरि उहाँको मन पग्लियो, यस्तो दुखी हुनुहुँदो रहेछ।
तर म त्यस्तो थिइनँ हेर्नु, आँखा देख्थेँ मैले, मेरो शरीरमा अरू रोग केही पनि छैन सर। हेर्नु मलाई अहिलेसम्म अरू रोग केही रोगले पनि छाएन है।
मैले यति आँखा मात्रै देख्न पाएँ, मैले कति सेवा गर्थेँ होला, यो जम्मैलाई म परिवारैलाई सेवा गर्थेँ। अब के गर्नु, मैले गरिराखेको पनि छु, गरेको पनि थिएँ।
अहिले पनि भात तपाईँले पकाउनुहुन्छ?
म आफैले पकाउँछु सर, छामेर पकाउँछु, यस्तो गरेर छाम्छु, यी जम्मै चलेत्र गएको सर, हातको पोलेर तातोले पोलेर जम्मै तलेत्र गएको छ।
कसरी पकाउनुहुन्छ नदेख्दा?
सक्दै सक्दैन सर, के गर्नु। अस्ति उहाँ पानी कुकर ढलेर पानी पोख्यो, झ्वात्त समाउँछु भन्दा भन्दा खुट्टाभरि पोल्यो सर, तातो पानीले
मैले हेरिदिन्छु।
नरुनुहोस् है।
खुट्टाभरि। मलाई त अझ सहारा त छ, साथ त दिनुभयो है उहाँले, आँखा देखेर साथ त दिनुभयो मलाई है। तर त्यो बहिनीलाई हेर्नु त, त्यो बच्चा पाएर त्यस्तो एक्सिडेन्ट परेर हिँड्नु, यो लोग्ने मान्छेले त्यसरी अपराध गरेर हिँड्नु त नहुने हो नि हुन त है। त्यस्तो अपराध चाहिँ कसैलाई पनि नगरून्, कसैले पनि नगरून् भन्ने जस्तो लाग्छ है सर मलाई चाहिँ।
हस् केदार दाजु, अर्को महिना पनि केही समस्या पऱ्यो भने फोन गर्नुहोस् है त।
हस् हजुर, हस्, म त हजुरलाई त हो नि कराउने, अरूलाई को छ र कराउने र।
सर हजुरहरू सबै भगवान् हो।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, लकडाउनको बेलामा हामी सिङ्गो सहरका अन्तर कुन्तर कुना कानी पुग्यो इन्द्रेणी। त्यतिखेर चीनको वुहानबाट आएको कोरोनाको निकै ठुलो डर त्रास थियो। तर इन्द्रेणी चैतको 15 गतेबाट जनतामा र भगवानमा भरोसा राख्दै हिँड्यो। यो हाम्रो 7 जनाको कोर टिम थियो त्यतिखेरको। त्यो टिमलाई म सलाम गर्छु। 3-4 महिना त्यो टिम निकै खट्यो। त्यही क्रममा मैले थम्बहादुर सुनारलाई भेटेको थिएँ, गङ्गपु गणेश स्थानमा मैले भेटेको थिएँ। हेर्दाखेरि उहाँको हात देखेर मलाई जिरिङ्ग डर लाग्यो। कोठैमा गएँ, त्यो देखाएपछि फेरि बाहिरबाट पैसा आयो, अस्ति बोलाएर पनि पैसा दिएँ मैले। मृगौला पीडित थम्बहादुर सुनारको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आएको धौलागिरी गाउँपालिका वार्ड नम्बर 7 ताकम निवासी मृगौला बिरामी थम्बहादुर सुनारको उपचारको लागि चालिएको यस आर्थिक सहयोग अभियानलाई आर्थिक, भौतिक र नैतिक रूपमा साथ सहयोग दिनुहुने तमाम बेल्जियम निवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। थम्बहादुर सुनार जस्ता हजारौँ दिन दुखीहरूको सेवामा समर्पित यस इन्द्रेणी परिवारप्रति हार्दिक आभार एवं नमन व्यक्त गर्दै यसरी नै सधैँभरि सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बसिरहोस् भनी हार्दिक शुभकामना पनि व्यक्त गर्दै सहयोगी मनहरूको नावली प्रस्तुत गर्ने अनुमति चाहन्छु। सीता भट्टचन 50 युरो म्याग्दी हाल बेल्जियम, दिनेश चुवा पर्वत हाल बेल्जियम 20 युरो, पर्मिला शेर्पा सोलु हाल बेल्जियम 20 युरो, परमलाल विक म्याग्दी हाल बेल्जियम 100 युरो, रामबहादुर पुन बागलुङ हाल बेल्जियम 55 युरो, टेकबहादुर गर्बुजा म्याग्दी हाल बेल्जियम 30 युरो, ज्ञानबहादुर विक म्याग्दी हाल बेल्जियम 100 युरो, दिलबहादुर आले म्याग्दी हाल बेल्जियम 30 युरो, नारायण धिताल हाल बेल्जियम 50 युरो, बच्चु कैलाश मानन्दर काठमाडौँ हाल बेल्जियम 50 युरो, मुकेश श्रेष्ठ स्याङ्जा हाल बेल्जियम 20 युरो, लोकप्रसाद दाहाल नुवाकोट हाल बेल्जियम 100 युरो, कृष्ण सुनार म्याग्दी हाल बेल्जियम 100 युरो। यसै गरी पूर्णिमा नेपाली पोखरा हाल बेल्जियम 25 युरो, देवेन्द्र शेरपुन्जा म्याग्दी हाल बेल्जियम 50 युरो, रकेन्द्र घिमिरे म्याग्दी हाल बेल्जियम 20 युरो, भूपी प्रकाश थापा म्याग्दी हाल बेल्जियम 101 युरो, लोकबहादुर नेपाली पर्वत हाल बेल्जियम 50 युरो, राजेन्द्र कार्की म्याग्दी हाल बेल्जियम 25 युरो, बेल भण्डारी म्याग्दी हाल बेल्जियम 30 युरो, राकेश कर्मचार्य पर्वत हाल बेल्जियम 25 युरो, कर्ण अधिकारी बागलुङ हाल बेल्जियम 50 युरो, चन्द्र कार्की म्याग्दी हाल बेल्जियम 25 युरो, दलबहादुर साई म्याग्दी हाल बेल्जियम 30 युरो, थम्मन काउचा बागलुङ हाल बेल्जियम 20 युरो, महेन्द्र सुनार बागलुङ हाल पोर्चुगल 20 युरो, बिनु रोक्का म्याग्दी हाल बेल्जियम 20 युरो, ललित जुगजाली म्याग्दी हाल बेल्जियम 50 युरो, चन्द्र शर्मा म्याग्दी हाल बेल्जियम 20 युरो, ध्रुव गौचन म्याग्दी हाल बेल्जियम 30 युरो, हरि शाही म्याग्दी हाल बेल्जियम 30 युरो, भीमबहादुर पुन म्याग्दी हाल बेल्जियम 30 युरो, आकुर खड्का हेटौडा हाल बेल्जियम 50 युरो, गोविन्द खाती म्याग्दी हाल बेल्जियम 30 युरो, जम्मा रकम 1456 युरो पहिले पठाएको र 1190 युरो र बाँकी रकम 266 युरोको नेपाली रुपियाँ 1,58,625। साथै सुदीप शेरपुन्जा म्याग्दी हाल बेल्जियमको पहलमा उठेको थप रकमको विवरण यस प्रकार छ। रोहित साई 20 युरो, विनायक श्रेष्ठ 10 युरो, सुरज पुन 10 युरो, सुदीप शेरपुन्जा 25 युरो, नवीन जुगजाली 20 युरो, प्रियङ्का मगर 25 युरो, अनिता राणा 20 युरो, रबिना केसी 20 युरो, अनिस थापा 30 युरो, केशव आले 20 युरो, जम्मा 200 युरो पहिलेको जम्मा 1456 र सुदीप शेरपुन्जा मार्फत पठाए उठेको 200 युरो गरी 1656 युरो मध्ये 1190 युरो पहिले नै इन्द्रेणीमा पठाएको र बाँकी 466 युरो इन्द्रेणीमा पठाएकोमा रिया मनी ट्रान्सफरले रद्द गरिदिएको कारणले गर्दा निज बिरामी थमबहादुर सुनार मार्फत इन्द्रेणीमा पठाएका छौँ। हामीसँग आएको रद्द भएपछि उहीँसँग पठाउनु भएको छ, त्यो फेरि आछ। र जम्मा 2,20,965 रुपियाँमा 20,000 इन्द्रेणी व्यवस्थापनको लागि राखेर बाँकी 2,00,965 मृगौला पीडित रोगी मृगौला रोगी थमबहादुर सुनारलाई हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। दुर्गा पुन लगायत युकेबाट विभिन्न सहयोगी मनहरूबाट 3,50,208 थमबहादुर सुनारको लागि पठाउनु भएको छ। सबै विवरण थमबहादुर सुनारले नै ल्याएर आउने भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली ल्याउनुहोस् त। कमल शेरचन दरबाङ 10 युरो, दुर्गाबहादुर पुन हिला पोखरी 135 युरो, मन्दिप जुग्जाली बिम 35 युरो, रेशम शेरचन जुग्जा 30 युरो, हर्क पाइजा हिस्ताङ 20 युरो, बिल पूर्जा खिबाङ 20 युरो, पदम बुढा दाङ 20 युरो, रेशम पुन बिम 20 युरो, रेशम पुन बिम 30 युरो, नन्द रोक्का मुना 51 युरो, बागवीर पुन खरिबोट 20 युरो, ओम प्रसाद राणा दाङ 20 युरो, भक्त रोक्का बरङ्जा 20 युरो, तुलचन्द्र तिलिजा पुडुवार 10 युरो, तारा रोक्का मुना 20 युरो, खुमपुर्जा दोवा 10 युरो, नेत्र गर्बुजा दाना 15 युरो, बिल बुढा ठकुरी सिरकुम 20 युरो, नरबहादुर पुन कुहुम 20 युरो, आइते थकाली मुस्ताङ 10 युरो, राम शेरचन 10 युरो, ज्ञान शेरचन प्युठान 15 युरो, जित शेरचन प्युठान 15 युरो, दशरथ शेरचन ओखरबोट 15 युरो, कुलबुढा प्युठान 15 युरो, मनगर्बुजा दाना 10 युरो, खिमपुन निस्कोट 20 खिमपुन निस्कोट 20 युरो, हरि रामजाली कोटगाउँ 20 युरो, राम पाइजा भुरुङ तातोपानी 20 युरो, दुर्गा आचार्य बागलुङ 20 युरो, दिल रोक्का दिचाम 20 युरो, चित्रा बुढा दाङ 15 युरो। यसै गरी प्रीतिपुन पोखरा 20 युरो, नरपाइजा बिमा 30 युरो, दलरोक्का दुखु 40 युरो, एम कुमारी शेरचन मछिम 100 युरो, राम जुग्जाली बिम 30 युरो, कुमार जुग्जाली बिम 20 युरो, अञ्जना पूर्जा पोखरा 20 युरो, गुना पुन खिबाङ 50 युरो, हर्करोक्का ब्रह्मजा 15 युरो, रञ्जिता भट्टचन बेनी 25 युरो, विष्णु राणा बिम 30 युरो, सरू पाइजा पाखापानी 30 युरो, खतबहादुर गर्बुजा मोराङ 20 युरो, जोहना फिलिपिनो 20 युरो, रूपप्रसाद पुन बिम 20 युरो, धीराज पुन बिम 20 युरो, लीलामान शेरपुन्जा हिदी 10 युरो, गोमारोक्का डिचाम 20 युरो, भीम जुग्जाली बिम 30 युरो, कृष्ण साई 20 युरो, खिम घत्ती चेचङ 20 युरो, चन्द्र छन्त्याङ 10 युरो, प्रेम खत्री मोखरा 21 युरो, सुनिता गर्बुजा रामचे 30 युरो, धर्मेन्द्र खगानी जुग्जा 20 युरो, शेर छन्त्याल मलकावन 20 युरो, हुम थापा गान्द्रुक 30 युरो, प्रशान्त गुरुङ बुटवल 20 युरो, मुकुन्द शर्मा कटक डाँडा 50 युरो, मिस्टर गिल पन्जाब 20 युरो, रत्न कार्की राकुसा पानी 40 युरो, जम्मा 1613 युरो। यसै गरी दुर्गाबहादुर पुनको अगुवाईमा युकेमा उठेको रकम सुरज थापा ताकम 70 युरो, नारायण दत्त उपाध्याय ताकम 50 युरो, खगेन्द्र पूर्जा भिडी खल्का 40 युरो, निमराज पुन हिला पोखरी 30 युरो, आनन्द सुवेदी ताकम 30 युरो, रोशन गुरुङ सिवाङ 10 युरो, पदम गर्बुजा मराङ 50 युरो, प्रेमकुमारी पुन हिला पोखरी 30 युरो, तुलकुमारी पुन हिला पोखरी 30 युरो, टिमकुमारी पुन हिला पोखरी 30 युरो, नन्दा गौचन लमसुङ 60 युरो, राजु शेरचन मोराङ 50 युरो, कमल ताम्राकार पोखरा 10 युरो, शर्मान घरती मुडी 51 युरो, जोरी घरती मुडी 20 युरो, भूमबहादुर पुन हिला पोखरी 51 युरो, झकपिर जुग्जाली बिम 50 युरो, कृष्ण जुग्जाली बिम 35 युरो, रविन्द्र राज राणा बिम 35 युरो, प्रेम जुग्जाली स्याङ्जा 10 युरो, कर्ण गुरुङ पोखरा 10 युरो, डम्बर बोहरा बिम 10 युरो। जम्मा 5,71,173। थमबहादुरले ल्याएर आउने 62,340, इन्द्रेणी व्यवस्थापनको लागि 20,000, आजको जम्मा रु 4,88,833। यसभन्दा अगाडि हामीले 1,38,550 दिइसकेका थियौँ। थमबहादुर सुनारको हात योभन्दा पनि डब्बल मोटो थियो, त्यतिखेर सुन्निएको थियो हामी जाँदा। उहाँले मलाई लगभग धेरै पटक फोन गर्नुभयो। त्यतिमध्ये पनि मेरो उहाँको आवाजै सुनेर मैले उहाँलाई क्यामेरै बोकेर व्यवस्थित छायाङ्कन गर्ने तरिकैले गएको थिएँ र आजसम्म आउँदा उहाँलाई जुन सपोर्ट भयो, साथ भयो, चामल नपुगेर रोइराखेको मान्छेलाई यो अवस्थामा ल्याउने तपाईँ दर्शकलाई धेरै धन्यवाद। 5,51,173 रुपियाँ उहाँहरूले 20,000 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। 5,71,173 रुपियाँ
पहिलोपटक यो लकडाउनको समयमा सरले भनिहाल्नुभयो, मैले त्यतिखेर औषधि उपचार नपाएर, खाना नपाएर दुईटा बच्चाहरूलाई खुवाउन समेत गाह्रो भएको बेलामा कोठा भाडा तिर्न पनि एकदमै गाह्रो थियो त्यतिखेर। त्यति बेलामा एकदम कठिनको समयमा छटपटाइरहेको समयमा मेरो घर दैलोमा खोज्दै मलाई गएर सहयोग गर्नुहुने हाम्रो इन्द्रेणी टिमको सञ्चालक कृष्ण कँडेल सरप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र सरले त्यतिखेरै मेरो अवस्था देखेर तिमीलाई म इन्द्रेणीमा बोलाउँछु भन्नुभयो। अनि लगत्तै अब 2-3 महिनापछि म इन्द्रेणीमा आएर मेरो यो स्वास्थ्य अवस्थालाई देखाइदिएर सबै नेपाली देश विदेशमा छरिएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी गाउँका इष्टमित्र सबैले हेर्नुभयो, मेरो दुःख देख्नुभयो, मेरो अवस्था थाहा पाउनुभयो र मलाई अहिले सहयोगहरू आइरहेको छ। म यसमा धेरै धेरै खुसी छु। अहिले उपचार गर्न पाएको छु। 6 वर्ष यसरी डायलिसिसमा बिताउँदाखेरि अब मैले एउटा हातै गुमाउनु पर्ने अवस्था भयो। हजुरहरू सबैले देख्नु भएको छ। मेरो दुईटै हातमा 6 वर्षसम्म डायलिसिस गर्दा एउटा फिस्तुला भन्ने बनाउनु पर्छ, जुन मुटु सरहको हुन्छ यो। अब यो हातलाई चाहिँ बन्द गरौँ भने पनि आफ्नो 1-2 हप्ताभन्दा बढी बाँच्नु पर्दैन या यो हात ठिक गऱ्यो भने पनि, किनभने हप्तामा 3 चोटि यहीँबाट रगत निकालेर फिल्टर गर्ने र पठाउने गरेर म बाँचिरहेको छु। र 6 वर्षसम्म डायलिसिस गराउँदा मेरो हातको 7 चोटि अपरेसन हुँदाखेरि सबै हातका कोषहरू मरिसके, नसाहरू मरिसके र डाक्टरले अब तिम्रो अन्तिम अवस्था भनेको पहिल्यैदेखि भनिरहेको छु, किडनी फेर र तिमी बाँच्नेछौ, नत्र भने यसरी धेरै चल्दैन भन्नुभएको हुनाले मेरो आशै मरिसकेको थियो। अब म यसै मर्ने त होला, घरमा आर्थिक अवस्थाको अवस्था छैन, यसरी काठमाडौँमा डायलिसिस गराउनु पनि सबै सहयोगले कहिले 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 गरेर बाँच्नु परेको छ। मैले कसरी किडनी फेर्ने भनेर एकदम छटपटाइरहेको थिएँ र इन्द्रेणीमा आएर मैले यसरी सहयोग पाउँदा आज मलाई नयाँ जीवन पाउँछु कि भन्ने ठुलो आशा लागेको छ। र यसरी आउँदाखेरि हजुरहरूले मेरो अवस्था देख्नुभएको छ र इन्द्रेणीमा आइसकेपछि मलाई साथीभाइ इष्टमित्र सबैले व्यक्तिगत रूपमा अथवा यसरी इन्द्रेणीमा गरेर मलाई सहयोग गरिराख्नु भएको छ। र यसरी सहयोग गर्दा अब मेरो लगभग अब मेरो बाँच्ने मनसा एकदम अब्बल भयो अहिले। अब म अब किडनी फेर्न सक्छु भन्ने मेरो आँट आएको छ। र अब जसरी भए पनि ल आधामा बढी रकम अब सङ्कलन भइसकेको छ र अझ आधा जति रकम लगभग अझ मलाई 8-10 लाखको अझै खाँचो रहेको हुँदाखेरि अब फेरि पनि यो इन्द्रेणी मार्फत सबै हेर्नुहुने देश विदेशमा रहनुभएको दर्शकहरूले मेरो अवस्थालाई हेरेर फेरि पनि थोरै थोरै सहयोग गरिदिनु होला।
अब कति जति चाहिन्छ थमबहादुर? तपाईँलाई एकदम तपाईँ ढुक्क हुनुहोस्। राजेन्द्र कुमार न्युरे आउनुभएको थियो म्याग्दीकै, यहाँ हामीले मुद्दा उठायौँ। मुद्दा उठाएको 23 दिनका दिन उहाँलाई फाँसीको जुन सजाय थियो त्यसको लागि पुरा पैसा पुगेर अझ बढी भयो भनेर अर्कालाई दिनुपर्ने अवस्था आएको थियो। तपाईँको खबर नभएर तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो, यति आयो। हेर्नुहोस् त, यो जिन्दगी भनेको सन्देश भनेको कति ठुलो महत्त्वपूर्ण कुरा छ र विश्वास भनेको कति ठुलो महत्त्वपूर्ण कुरा छ। आज तपाईँलाई सहयोग गर्ने भगवान रूपी दर्शकलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। जहाँबाट जे जसले गर्नुभयो फेरि पनि सम्पर्कमा रहिराख्नु होला है भाइ।
हजुर हुन्छ सर।
हस्।
हामी विशेष गरी दोहोरी गीतलाई, लोकगीतलाई कर्म बनाएर आजसम्म लोकदोहोरीको एउटा विद्यार्थी भएको नाताले धेरै पहिलेदेखि यो कार्यक्रम स्थापित भएर अहिलेसम्म आइपुग्दा मैले पहिलादेखि नै भन्दै आएको थिएँ। हिजो एकजना कृष्ण कँडेलले समाचारका माध्यमबाट पढेर सुरुवात गरेको कार्यक्रम आज सायदै इतिहासै राख्ने हो भने यो अवस्थामा आइपुग्दा आज इन्द्रेणी एउटा संस्था बन्यो। मेरो जहिले पनि एउटा भनाइ छ, व्यक्तिभन्दा संस्था जहिले पनि ठुलो हुन्छ। त्यो संस्थाभित्र म मात्रै होइन, म पनि अटाएको छु। यस्ता यस्ता उता उता गायिकाहरू अटाएका छन्, आफूलाई नेपाली लोकदोहोरी क्षेत्रमा अब्बल साबित गरेका लोकप्रिय गायिकाहरू यहीँ छन् र हामी कलाकर्मी सँगसँगै यस्ता यस्ता दुःखहरू पनि यो कार्यक्रमभित्र अटाएका छन्। पहिलोचोटि आइन्छ, कहिले आइन्छ, असाध्यै दिल खोलेर दोहोरी गाइन्छ, नाचिन्छ, हाँसिन्छ। अघि म प्रवेश गर्दैको अवस्थामा पनि सबै यहाँ सबै हामी भावुकै थियौँ। त्यसले गर्दाखेरि जे खालको अभियान इन्द्रेणीले आजसम्म चलाएको छ, हामी जहिले पनि तपाईँको साथमा छौँ। विशेष गरी विदेशमा बसेर यो चाहिँ इन्द्रेणीको माध्यमबाट नेपालीहरूलाई सहयोग गर्ने यस्ता भावनाहरू प्रकट गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। दाइ, तपाईँको आउँदा अघि एउटा योभन्दा अगाडि एउटा कार्यक्रम त्यो बच्चाको कुरा तपाईँले गर्नुभयो। मैले म आफू एउटा संस्थाको नेतृत्व गर्दा मैले पनि 6-7 जना बच्चाहरूलाई अनुरोध गरेर काठमाडौँमा हाम्रो कार्यकालमा काठमाडौँको कोहिनुर बोर्डिङ स्कुलमा चाहिँ अनुरोध गरेका छौँ। दाङकै हामी आफ्नो जन्मभूमिकै प्रिन्सिपल हुनुहुन्छ, सम्भवतः तपाईँ हामी कोर्डिनेसन गरेर भोलि पर्सि जाउँला यी बच्चाहरू लगेर। यस्ता कुराहरू हामीले गरेर हुने ठाउँमा तपाईँ हामी सधैँभरि साथमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ। अझै अब 20 वर्ष कम्तीमा पनि दाइको यो स्पिड घट्न हुँदैन दाइ। त्यसपछि नयाँ स्टुडियोको पनि शुभकामना दिन चाहन्छु। नयाँ ठाउँमा काम गर्दै हुनुहुन्छ, लड्डु खान आउला, उद्घाटनको दिन आउला। र यस्तो अवसरमा कहिलेकाहीँ म आज पनि तपाईँको कार्यक्रममा तपाईँसँग भलाकुसारी भएदेखि एकजना मेरो छेउमा आदरणीय सूर्यमान गुरुङजी हुनुहुन्छ, जसले 5000 रुपियाँ अघि उहाँ बहिनीलाई दिनुभयो। आज हामी यस्तो परिस्थितिमा उहाँको सासूले इन्द्रेणीमा गएर एकचोटि दिनदुखीलाई सहयोग गर्छु भनेर उहाँको एउटा ठुलो त्यति गऱ्यो भने म स्वर्ग जान्छु भन्ने उहाँको एउटा सपना थियो। म स्वर्ग जान्छु, मेरो रकम उहाँ यसै पनि उहाँहरू ब्रिटिस आर्मीको परिवार, सम्पन्न परिवार, सबै परिवार, उहाँहरू म सहयोग गर्छु भनेर भन्दा उहाँ केही समय अगाडि बित्नुभयो। उहाँ यहाँ आउन पाउनु भएन, उहाँ आउन पाउनु भएन। त्यसपछि उहाँहरूको ज्वाइँहरू, छोरीहरू, इष्टमित्रहरूले एउटा निश्चित रूपमा रकम सङ्कलन गरेर केही समय पछाडि इन्द्रेणी मार्फत हजुरहरूलाई त्यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। आज हामी एकजना बुढी आमाले यहाँ आउन नपाएर अनि उहाँले मर्ने बेलामा आमा भनेर के यस्ता हुँदाखेरि म एकचोटि जाने धोको थियो, भयो भएन, एकचोटि बोलाएर मैले गरेको मेरो पेन्सनबाट बचेको चिजहरू हस्तान्तरण गरिदिनु है भनेर। अब भन्नुहोस् हामी कुन ठाउँमा छौँ? म आज त्यही नारा लिएर उहाँलाई लिएर म जाउँ एकचोटि। यस्ता यस्ता भावनाहरू अब यहाँसम्म आइपुग्यो भने अब सबैले ती चिजहरूलाई सरसहयोग, दुखीहरूलाई, कलाकारलाई सबै सरसहयोग गर्ने बाटो जे बसाल्नु भएको छ दाइ, उच्च सम्मान गर्न चाहन्छु तपाईँप्रति जहिले पनि हामी आभारी छौँ।
यसै गरी अनुशासित गायक भाइ दुर्गा विरहीको अनुरोधमा चल्यो बतासबाट चर्चामा आउनुभएको गायिका बहिनी मेनुका बहिनीको दुःखमा मलम लाउने कोसिस गरेको छु र सानो सहयोग गरेको छु। इन्द्रेणी र इन्द्रेणीका सञ्चालक आदरणीय दाजु कृष्ण कणेलप्रति हार्दिक नमस्कार। कृष्ण दाई एक भगवानको रूपमा चिन्छु दाई, इन्द्रेणीको उत्तर उत्तर प्रगतिको कामना छ, धन्यवाद। आशा गुरुङ हाल साइप्रस। आशाजीले धेरै पटक धेरैलाई सहयोग गर्नुहुन्छ, उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ। दुर्गा विरहीको तर्फबाट 1000 भने मेरो तर्फबाट म दिन्छु फेरि बहिनीलाई रु 5000 है नानी। अब टप हुनुपर्छ नि, कुरो बुझ्यो?